केपी शर्मा ओलीको नेतृत्वको सरकार बच्नेवाला छैन। अघिल्लोचोटि केपी शर्मा ओलीको सरकारलाई अदालतले अपदस्थ गरिसके पछाडि उहाँ बालुवाटारबाट बालकोटतर्फ छिरेर।
गेमडे नेउपानेले किन केपी ओलीसँग माफ मागे होला नि भन्ने टाइपले पनि चर्चा भइरहेको छ होइन।
मेरो प्रधानमन्त्री हो, मैले जति चर्को बोले पनि, मैले जति नरम बोले पनि संविधान उहाँले कुल्चनु भएको छ। तपाईँको संवैधानिक हैसियत त समाप्त भयो प्रधानमन्त्रीज्यू। तपाईँले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो नि प्रधानमन्त्रीज्यू। तपाईँले मान्नु भएन संविधानको धारा 100 को अध्याय 2 त तपाईँले कुल्चनुभयो। मेरो प्रधानमन्त्रीमाथि मैले गरेको आशा, भरोसा र विश्वासमाथि कुठाराघात हुँदाखेरि मैले राखेको अनुनय विनय हो। कुनै राजनीतिक पार्टीको सदस्य पनि हुँ। यो संविधान, लोकतन्त्र, विधिको शासन मलाई मात्रै होइन, आउँदो पुस्तालाई पनि चाहिन्छ भन्ने मेरो दृढ विश्वास छ। नेपालको संविधान फेरि जल्नु नपरोस्। त्यहाँ राजनीति जोडियो होला, त्यहाँ भावना जोडियो होला, त्यहाँ विवेक जोडियो होला, त्यहाँ चाहिँ आक्रोश जोडियो होला।
आक्रोश पनि छ होइन, अलिअलि आक्रोश।
तर यो सबै के हो भन्दा एउटा यो देशको नागरिकले आफ्नो शासकमाथि राखेका प्रश्नहरू। त्यो मुद्दा भनेको त रवि लामिछानेले हालेको निवेदन हो। यो कुनै राज्य पक्षवादी भएको मुद्दा भए पनि यसमा प्रतिवादी भनेको रवि लामिछाने हो।
रवि लामिछाने।
उहाँले दर्ता गरेको निवेदन हो। त्यसको जिम्मेवार व्यक्ति रवि लामिछाने आफै हो। उहाँ आफैमा कुशल व्यक्तित्व पनि हो। अब कैफियत 15 दिनभित्र आउँछ, त्यसपछि सुनवाईका लागि इजलासमा पेश हुन्छ र नियमित अरू मुद्दा जस्तै प्रक्रियामा सुनवाई हुन्छ। जिल्लाको आदेश बदर गर्ने कि नगर्ने भन्ने हुन्छ। अदालत प्रशासनतर्फ राज्यको अदालतभित्र पनि कता कता सरकारले हस्तक्षेप गर्न खोज्छ। यसरी निवेदन दिनु भनेको बिगो स्वीकार गर्नु हो कि राज्यलाई अनुसन्धान या अदालतलाई चाहिँ मुद्दा प्रक्रियामा सहयोग गर्नु हो भन्ने कुराको सन्दर्भमा व्यापक व्याख्या र विवेचना हुन जरुरी छ। आफू उप लागेको कुनै ठगी जस्ता प्रकृतिका सम्पत्तिसँग सम्बन्धित मुद्दामा आफ्ना हकको बिगो र सम्भावित फैसलाबाट आउन सक्ने जरिवाना लगायतका चिजहरू दाखिल गरेर धरौटमा बाहिर बस्नका लागि आफै तयार हुँदा अदालतले त्यो सुविधा दिनुपर्ने हो कि होइन, अगाडि थुन्सेको क्रममा भएको आदेशलाई त्यसले असर गर्छ कि गर्दैन। अदालतले थुनामा राखिदिने भनेको प्रतिवादी भागी फरार होला भन्ने, दसी प्रमाण लोप गर्ला भन्ने, भोलि फैसला कार्यान्वयन नहोला भन्ने आधारमा थुनामा राख्ने परिस्थितिका मुद्दा हुन्छन्। अदालत जन्मेकै न्यायका लागि। अब न्याय अदालतले गर्दैन, विकास निर्माण उन्नति समृद्धि राज्यले गर्दैन, कानुन संसदले बनाउँदैन, मानिस पक्रने काम प्रहरीले गर्दैन, देशको सीमा रक्षा गर्ने काम सेनाले गर्दैन भने त के हुन्छ भन्दा देश समाप्त हुन्छ।
अधिवक्ताज्यू नमस्कार, हार्दिक स्वागत छ संवादमा।
धन्यवाद, नमस्कार।
जसरी रवि लामिछानेको रूपन्देही जिल्ला अदालतमा मलाई धरौटी राखेर भनौँ जुन बिगो तोकिएको छ झन्डै 11 करोड सामूहिक रूपमा, त्यसको मेरो भागमा पर्ने जति म त्यो धरौटी बुझाएर भनौँ या बिगो तिरेर मलाई बाहिरै बसेर मुद्दा लड्ने सहुलियत सुविधा दिइयोस् भनेर निवेदन दिए, त्यो खारेज भयो। त्यसका विरुद्ध श्रीमती मार्फत भनौँ निकिता पौडेलले भदौ 9 गते उच्च अदालत बुटवल इजलासमा चाहिँ निवेदन दिनुभयो, जसको आदेश आज आएको छ। त्यो आदेशलाई यहाँले कसरी हेर्नुहुन्छ? त्यो आदेश
त्यो नियमित प्रक्रिया हो। कैफियत प्रतिवेदन माग गर्नु भनेको कैफियत प्रतिवेदन माग्दा जिल्ला अदालतले आफूले कुन कानुन, कुन नियम, कुन विधि, कुन पद्धतिका आधारमा कुन कुन चिजहरूलाई राखेर त्यो आदेशमा पुगेको हो भन्ने कुराको जवाफ पठाउने प्रक्रियालाई कैफियत प्रतिवेदन भनिन्छ। त्यसैले त्यो चाहिँ एउटा मुद्दाले प्रक्रिया प्रारम्भ भयो भन्ने हदसम्म हामीले बुझ्नुपर्छ।
सक्कल मिसिल भन्नाले त्यो फाइलसहित मागेको हो, सक्कल मिसिलसहित
फाइलसहित
भनेको जिल्लाले गरेको आदेश चाहिँ कहीँ न कहीँ त्यसमा केही कैफियत छ।
परीक्षणको बाटो सुरु भएको छ, यति बुझौँ।
ए भनेपछि जुन माग गरिएको छ, म यति बिगो राखेर झन्डै 3 करोड 2 करोड 75 लाख समथिङ मेरो भागमा पर्छ, म त्यो राखेर चाहिँ मलाई रिहा गरियोस् भनेर जुन माग गरिएको छ त्यसमा केही सुनवाई हुन सक्ने भन्ने यो पहिलो चरणको यो सुरुवात हो भनेर बुझ्न सक्यो।
परीक्षणको बाटो यसलाई हामीले यसरी बुझ्नुपर्छ कि समाजमा अहिले दुईटा भाष्यहरू छन्। एउटा यो निवेदनै दिनु हुँदैन थियो, भन्ने खालका विधिशास्त्रीहरू अथवा कानुनका ज्ञाताहरू अथवा वकिलहरू या अधिवक्ताहरू त्यो लाइनमा हुनुहुन्छ भने एक पक्षले निवेदन दिएको र अगाडि बढिराखेका छ।
हो हो,
यसको मूलभूत कुरा के हो भने यो धेरै नेपालमा प्रयोग भएको कानुनी व्यवस्था होइन र सामान्यतः नेपाल भारत जस्ता देशहरूमा यी कानुन व्यवस्थाको प्रयोगमा आएको पनि छैन। तर यसको अर्थ यसरी हामी नबुझौँ, विधायिकाले कानुन निर्माण गरिसकेपछि त्यो कानुनको अर्थ औचित्य के हो, कस्तो अवस्थामा त्यो कानुन लागू हुने हो, कुनै एउटा प्रतिवादीले आफू उप लागेको कुनै ठगी जस्ता प्रकृतिका सम्पत्तिसँग सम्बन्धित मुद्दामा आफ्ना हकको बिगो र सम्भावित फैसलाबाट आउन सक्ने जरिवाना लगायतका चिजहरू दाखिल गरेर धरौटमा बाहिर बस्नका लागि आफै तयार हुँदा अदालतले त्यो सुविधा दिनुपर्ने हो कि होइन, अगाडि थुन्सेको क्रममा भएको आदेशलाई त्यसले असर गर्छ कि गर्दैन, यसरी निवेदन दिनु भनेको बिगो स्वीकार गर्नु हो कि राज्यलाई अनुसन्धान या अदालतलाई चाहिँ मुद्दा प्रक्रियामा सहयोग गर्नु हो भन्ने कुराको सन्दर्भमा व्यापक व्याख्या र विवेचना हुन जरुरी छ। त्यो नेपालका लागि र अन्तर्राष्ट्रिय रूपमा समेत त्यसले एउटा नजिरको रूपमा स्थापित हुनेवाला छ। त्यसो भएकाले यो विषय त्यो हदसम्मको उचाइको विषय भएकाले यसलाई अब हामीले सामान्य रूपमा टिप्पणी गर्नुभन्दा पनि अदालतको हुने सम्भावित आदेशलाई हामीले हेर्नुपर्छ। त्यो विषयमा उच्चले के गर्छ, उच्चले एक पक्ष हार्यो भने सर्वोच्च अदालत पुग्ने अवस्था हुन्छ र यो विषयमा गम्भीर रूपमा सर्वोच्च अदालतले व्याख्या विश्लेषण गर्छ र अन्तत या त सधैँका लागि यो बाटो बन्द हुन्छ या त अरूका लागि पनि यो बाटो खुल्ला हुन्छ, त्यस एउटा नजिर स्थापित हुन्छ।
एउटा नजिर स्थापित हुन्छ होइन?
त्यो बाटोमा अगाडि बढेको त्यो निवेदन हो।
त्यही त यहाँले अघि भन्नुभयो, जस्तो यो जसरी निवेदन उहाँले दिनुभयो, मुलुकी फौजदारी संहिता 74 को 71 दफालाई टेकेर जुन यो निवेदन हालियो त्यो अहिलेसम्म कतै नपरेको, त्यसले कुनै नजिर स्थापित पनि नगरेको। अब यो रवि लामिछानेकै केसमा यो प्र्याक्टिसमा आयो होइन, त्यसलाई प्रयोग गर्न यहाँले खोजिराख्नु भएको छ। अब यो कतिपयले के भन्दैछन् भने त्यो बौद्धिक वर्गमै भनौँ, कतिपय अधिवक्ताहरूले नै के भनिरहेका छन् भने त्यसो हो भने त झन्डै 28,000 भन्दा माथि मान्छेहरू जेलमा छन् अहिले, तिनीहरूले पनि आफ्नो म यति बिगो तिर्छु भन्दै भकाभक निवेदन दिने हो भने के होला भनेर प्रश्न गर्दैछन्।
मुद्दा फौजदारी मुद्दाहरू दुई प्रकृतिका हुन्छन्। एक प्रकृतिका दुनियाँको बिगो रहेका दुनियाँ पीडित हुने मुद्दाहरू हुन्छन् कि त्यस्ता किसिमका दुनियाँ पीडित हुने र दुनियाँको बिगो भएको सम्पत्तिको सन्दर्भमा अदालतले थुनामा राखिदिने भनेको प्रतिवादी भागी फरार होला भन्ने, दशी प्रमाण लोप गर्ला भन्ने, भोलि फैसला कारण नहोला भन्ने आधारमा थुनामा राख्ने परिस्थितिका मुद्दा हुन्छन्। त्यसभित्र ठगी, सहकारी यी पनि पर्छन्। ती मुद्दाहरू मिलापत्र हुने खालका पनि हुन्छन्, कोही कोही मिलापत्र नहुने खालका पनि। त्यसो भएकाले दुनियाँको बिगोसँग सम्बन्धित विषयहरू त बिगो असुल हुन सक्ने बाटो भयो भने थुनालाई अन्तिम विकल्पको रूपमा मानिन्छ। यो अहिले संसारमै थुना सम्बन्धी विधिशास्त्रले त्यही भन्छ, थुना पहिलो होइन अन्तिम विकल्प हो। त्यसो भएका कारण कति थुनाहरू बाहिर निस्कन्छन् या कति निस्कँदैनन्, जेल खाली हुन्छ या हुँदैन, यो मूलभूत प्रश्न होइन। आम नागरिकले जो पीडित छ त्यसले न्याय पाउँछ कि पाउँदैन त्यो मूल प्रश्न हो। र समय काल परिस्थिति परिवर्तन हुँदै जाँदा विधिशास्त्रमा पनि परिवर्तन हुन्छ र विभिन्न नयाँ विधिशास्त्रहरू पनि निर्माण हुँदै जान्छन्। त्यसो भएकाले यो तपाईँको प्रश्नलाई यसरी बुझ्नु उपयुक्त हुन्छ।
जस्तो 71 दफा यहाँहरूले जसरी प्रयोग गर्न खोज्दै हुनुहुन्छ नि त्यो निवेदन मार्फत चाहिँ, त्यसमा थप प्रमाणहरू बुझ्दै जाँदा भन्ने शब्द त्यहाँ उल्लेख छ। त्यो भनेको त त्यो निवेदनको साथमा निवेदकले, अभियुक्तले थप नयाँ प्रमाण जो पहिले जुटाइसकिएको छ, बुझाइसकिएको छ, त्योभन्दा एक्स्ट्रा प्रमाण सहित त्यो निवेदन दियो भने न पो त्यसको सुनवाई हुने होला।
अनि त्यसमा दुईटा छन्, 71(1 र 2 क र ख का प्रोभिजन छन् त्यहाँ। त्यो छुट्टा छुट्टै क्लज छन्। एउटाले परिस्थितिमा आधारभूत परिवर्तन भन्ने कुरा पनि छ। परिस्थितिमा आधारभूत परिवर्तन भनेको के हो भन्ने कुरा पनि अदालतले बोल्नुपर्ने अवस्था छ। दुनियाँको बिगो, राज्यले लगाएको अभियोग, त्यो बिगोको सन्दर्भको सेक्योरनेस परिस्थितिमा आधारभूत परिवर्तन हो कि होइन, त्यसलाई कानुनको नजरले के भन्छ, विश्वमा यस्ता किसिमका कानुन प्रणाली भएका देशहरूले यो किसिमको सन्दर्भमा के एक्सर्साइज गरिराखेका छन्, त्यसको इम्प्याक्ट संसारमा के परिराखेको छ, यी र यस्ता बौद्धिक विषयहरूलाई गहनतम रूपमा छलफल गरेर निष्कर्षमा पुग्नुपर्ने विषयलाई सतही रूपमा व्याख्या गर्ने विषय हुन्न। हेर्नुहोस्, त्यसो भएकाले यो त एउटा अदालतभित्रको अन्तर्निहित विषय हो जसलाई इजलासमा बहस पैरवीबाट यसको समाधान खोजिन्छ।
जस्तो जिल्लाको रिट निवेदन भनौँ, जसरी रूपन्देही जिल्ला अदालतमा पहिलोपटक यहाँहरूले त्यो निवेदन हाल्नुभयो, त्यो खारेजका लागि श्रीमानले दुईटा आधार लिएको देखिन्छ त्यहाँ। एउटा भनेको त्यो मैले अघि भने जस्तो निवेदन साथ थप प्रमाण केही पनि आएन भन्ने कुरा। अर्को आधार भनेको चाहिँ अब यसरी बिगो तिरेर गर्ने हो भने त अब अरू पीडितहरूको हकमा, सहकारी पीडितहरूको हकमा के हुने, त्यसकारण मुद्दाको सबै प्रमाण बुझ्ने प्रक्रिया पनि नसकिएकाले तत्कालका लागि चाहिँ जुन आदेश मार्फत तपाईँ भित्र हुनुहुन्छ त्यही नै सदर भयो भन्ने खालको थियो। भनेपछि त उच्चले पनि यसलाई उल्ट्याउने होला या त फेरि त्यो निवेदन साथ थप प्रमाण त केही पनि छैन भने यो कसरी यसलाई
सुन्नु न, अदालतलाई हामीले तीन तहको न्याय प्रणाली बनाएकै कारण त्यही हो। जिल्लाको आदेश ठिक छ छैन उच्चले त्यसलाई भेरिफाई गर्छ, त्यसपछि सर्वोच्च जान्छ।
परीक्षण गर्ने?
कहिले कहिले सर्वोच्च अदालतले गरेका फैसला पनि पुनरावलोकनको सन्दर्भमा जान्छ। यी भनेका यसको एउटा सोसियल ल्याब हुँदैन, एउटा चाहिँ सोसियल ल्याब हुन्छ के, जस्तो मेडिकल साइन्सको जस्तो प्योर ल्याब हुँदैन क्या, यो एप्लाइड साइन्स हो। यसभित्र व्याख्या, बहस, छलफल यी आदि इत्यादि यी कारणले कानुनका सिद्धान्तहरू तय हुन्छन्। तपाईँले अहिले भनेकै कुरा पनि जिल्ला अदालतले त के गर्यो भन्दा विभिन्न प्रश्न त अनुत्तरित रहे नि, ती प्रश्नहरूको व्याख्या हुनका लागि उच्च सर्वोच्चसम्मका यी बाटाहरू प्रयोग हुन्छन्।
ए, त्यो बाटो खोलेकै भएर उच्च जानुभयो होइन?
जानुपर्छ। सुरु भइसकेपछि त त्यसको गन्तव्य सुरु गरिसकेपछि त्यसको टुङ्गोमा पुग्नुपर्छ, चाहे त्यो बाटो सही या गलत के रहेछ भन्ने कुरा तत्समयमा मात्रै निचोटमा पुग्न सकिन्छ।
तर यहाँले अघि पनि उल्लेख गर्नुभयो यो आफैमा एउटा जटिल निवेदन पनि छ र यसले त्यो जुन दफा हामीले 71-72 को कुरा गर्दछौँ त्यसलाई प्र्याक्टिसमा आएको, नजिर स्थापित भइसकेको कुरालाई देखाउनु पर्ने भएका कारण पनि यो निवेदन आफैमा जटिल हो।
हो, नजिर स्थापित नभएको, संसारमा धेरै मुलुकहरूले प्रयोगमा कम ल्याएको, नेपालमा यसको प्रयोगको सुरुवात नभएको र अहिले सुरुवाती चरणमा अदालतमा प्रवेश गरेको हुँदा सामान्यतया नजिर भन्ने हाम्रो नेपालमा चाहिँ सर्वोच्च अदालतले प्रतिपादन गर्छ।
नभएको हो, कम ल्याएको हो, हो हो।
सर्वोच्च अदालत अभिलेख अदालत हुन्छ, उच्च अदालत र जिल्ला अदालत हुँदैन। सर्वोच्च अदालतले राष्ट्रिय अन्तर्राष्ट्रिय कानुन, विज्ञान, त्यससँग अन्तर्निहित विषयवस्तुको सन्दर्भमा गहिरो गरिकन यस्ता विषयहरू बहस पैरवी हुन्छन्। एक इजलासबाट भएन भने डिभिजनबाट हुन्छ, डिभिजनबाट भएन भने विशेष इजलासबाट हुन्छ, त्यहाँबाट भएन भने संवैधानिक इजलासमा छलफल हुन्छन्, संवैधानिक इजलासबाट नभएका विषयहरू फुल बेन्चबाट हुन्छन्। 1, 2, 5 त्यहाँभन्दा माथिका जजहरू रहेर पनि इन्साफ हुन्छ। त्यसमा कहिले कहिले मुद्दाको विषयवस्तु एकदमै गम्भीर प्रकृतिको हुन्छ, त्यसमा त्यो गम्भीरतालाई हेरेर बारलाई या अन्त एमिकस क्युरी मगाउने सम्मको विज्ञहरूको कुरा हुन्छ, त्यसमा रिसर्चका थ्योरीहरू प्रयोग भएका हुन्छ। त्यस पछाडि निक्योलमा पुग्न सकिने विषयको यो प्रारम्भिक प्रारूप हो। त्यसो भएकाले यसमा निवेदन हाल्नु ठिक या बेठिक यो दुइटै पाटामा अब प्रवेश नगर्नु। निवेदन दर्ता भइ नै सक्यो, त्यो निवेदन दर्ता भइसकेपछि त्यसको अन्तर्यमा गएर त्यसको गहनतम छलफल गरेर एउटा विधिशास्त्र निर्माण हुँदैछ।
कतिपयले यो अब यहाँहरूमाथि नै प्रश्न उठाउँदैछन् कि यो सुरुवात जसरी यो निवेदनको गरियो यो नै गलत भयो, यसबाट पनि हात लाग्यो शून्य नै हुने हो भनेर।
त्यही त मैले पनि त्यो उठान मैले गरे होइन, त्यसैले त्यसको गुण वा दोष दुइटै मसँग आउने होइन। तर मेरो कुरा जम्मा कति हो भने जो कानुन व्यवसायीबाट दर्ता भए पनि त्यो मुद्दा भनेको त रवि लामिछानेले हालेको निवेदन हो। यो कुनै राज्य पक्षवादी भएको मुद्दा भए पनि यसमा प्रतिवादी भनेको रवि लामिछाने हो।
रवि लामिछाने।
उहाँले दर्ता गरेको निवेदन हो, त्यसको जिम्मेवार व्यक्ति रवि लामिछाने आफै हो। उहाँ आफैमा कुशल व्यक्तित्व पनि हो होला। त्यसमा कानुन व्यवसायहरूको आफ्नो छलफल भयो, कुरा हुनु एउटा कुरा हो, तर म यो विषयलाई प्रयोगमा लान्छु, यो विषयको जुरिस्प्रुडेन्स तयार गर्छु, यो विषयको विधिशास्त्र तयार हुनुपर्छ, थुनालाई अन्तिम विकल्पको रूपमा प्रयोग गर्नुपर्छ। राज्यले पूर्वपक्षका लागि थुनामा पठाउने भनेको व्यवस्था दफा 76 र दफा 77 अनि दफा 71, दफा 56 लगायतका कानुनी प्रोभिजनहरू फरक फरक हुन्। फरक कानुन जन्माएको विधायिकाले फरक प्रयोजनका लागि हो। त्यसको सन्दर्भमा बोल्ने भनेको सुप्रिम कोर्ट हो, त्यहाँसम्म म जान्छु भनेर निवेदक, प्रतिवादी, प्रतिवादीको परिवार तयार हुन्छ भने एउटा कानुन व्यवसायीले त्यो विषयमा फेसिलिटेट गर्न सक्ला। अब त्यो विषयलाई मैले त्यो ठिक या बेठिक म दुइटै तर्फबाट मैले विवेचना गर्दिनँ। किन? कानुन व्यवसायमाथि दोष लगाउने विषय त मेरो मुखबाट कहिले पनि निस्कन्न।
तर कानुन व्यवसाय भने डिभाइड भएको भएर मैले यो प्रश्न अलि बढी।
होइन, त्यो डिभाइड हुनेहरूले त्यो विषयको एन्सर दिने हो। आज हामीसँग भएको लगभग 22-23 हजार कानुन व्यवसायी हुन्। कतिले चाहिँ कैयौँ मुलुकहरूबाट आफ्नो विद्यावारिधि गरेका छन्, कैयौँले कैयौँ मुलुकबाट गरेका छन्, कतिले सिभिल लतर्फ बढी अध्ययन गरेका छन्, कतिले कमन लतर्फ अध्ययन गरेका छन्, कति तपाईँको हाम्रो हिन्दू जुरिस्प्रुडेन्सबाट गाइडेड छन्, कोही बुद्धिस्ट जुरिस्प्रुडेन्सबाट गाइडेड छन्। त्यो जुरिस्प्रुडेन्सका पनि कोही चाहिँ एक खालका पूर्वीय दर्शनवालासँग गाइडेड छन्, कोही पश्चिमा दर्शनवालासँग गाइडेड होलान्। त्यसो भएका कारण एकले अर्कालाई त्यो किसिमको कुरा गर्नु एउटा कुरा हो। तर यो विषय नै नयाँ भइसकेपछि नयाँ प्र्याक्टिसमा नगइकन त कहिल्यै पनि नयाँ नयाँ चिजहरू जन्मदैन। विधिशास्त्र भनेको हाम्रो एउटा कानुनको स्रोत हो। त्यो स्रोत पनि प्रयोगबाटै जन्मिएका हुन्छन्। त्यो प्रयोग गर्दाखेरि हेर्नुहोस्, कहिले कहिले चन्द्रमामा कुकुर पठाउँदाखेरि कुकुर सग्लो बाँच्ला या नबाँच्ला एउटा कुरा हो, तर कुकुर आफू जान तयार भयो भने जस्तै यो विषय त जो निवेदक हो ऊ त्यो निवेदनमा तयार छ भने एक कानुन व्यवसायीलाई अर्को कानुन व्यवसायीलाई चाहिँ यसो भन्ने उसो भन्ने टिप्पणी गर्ने आलोचना गर्ने विषय होइन क्या यो।
अनि बहस त हुनु पर्यो नि, बहस त हुनु पर्यो, आलोचना।
बहस एकले अर्कालाई चाहिँ होच्याउने किसिमले हुनुहुन्न। कानुन व्यवसाय मर्यादित र व्यवस्थित पेसा हो। यो पेसालाई एकले अर्कालाई सम्मान गर्न सिक्नुपर्छ। त्यो एकले अर्कालाई सम्मान गरियो भने मात्रै समाजले पनि कानुन व्यवसायलाई सम्मान र इज्जत दिन्छ। त्यसैले हो, तिनीहरूको सन्दर्भमा छलफल गर्ने भनेको हामीले विधायकी रूपमा हो। आज मैले यो भन्ने हिम्मत किन राखेको छु भन्दा त्यो निवेदनको ड्राफ्टिस्ट म होइन, मैले ड्राफ्ट गरे पनि होइन, र त्यसको विरुद्धमा म छैन, त्यसको पक्षमा पनि मैले केही बोलेको छैन। तर कतिपय समाजका चिजहरूमा आफ्नो टिप्पणी दिइराख्नु भन्दा पहिला त्यो विषयको विषयवस्तुको गहिराई हेर्नुपर्छ, यसमा कुनै गहिराइपन छ भन्ने कुरा मैले महसुस गर्छु।
अब यही विषयलाई लिएर अन्तिम प्रश्न मेरो। अब जसरी सकल मिसिल मागियो, कैफियत प्रतिवेदन मागियो, अब यसको प्रक्रिया के हुन्छ?
अब कैफियत 15 दिनभित्र आउँछ, त्यसपछि सुनवाईका लागि इजलासमा पेश हुन्छ र नियमित अरू मुद्दा जस्तै प्रक्रियामा सुनवाई हुन्छ। जिल्लाको आदेश बदर गर्ने कि नगर्ने भन्ने हुन्छ।
दुईतर्फी बहस भएर अनि आदेश आउँछ।
भयो सर, आउँछ।
ओके, अब अर्को प्रसङ्गमा जाउँ। अब यो पछिल्लो समय अलिकति नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार, कङ्ग्रेस एमालेको गठबन्धन सरकार चाहिँ केही दलहरूले भनौँ, खास गरी नाउपाले समर्थन फिर्ता लिएपछि सरकारले प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ भनेर एकातर्फ त्यो पनि डिभाइड भयो क्या, त्यो पनि लिनैपर्छ भन्ने पनि भयो, पर्दैन भन्ने खालको पनि भयो। रिटै परिसकेपछि त यसमा एक खालको अब आदेश आउला, बहस भइरहेको छ। यही विषयलाई लिएर सरले एउटा कविता पोस्ट गर्नुभयो, त्यो निकै भाइरल भइरहेको छ। त्यो कविताको सन्दर्भ के हो सर, त्यो जानौँ न।
कतिपय चिजले मनमा छुन्छ कि मलाई लाग्छ दरबार हत्याकाण्डको बेलामा आम नागरिकहरूको मन शिथिल थियो कि कोमल थियो, भावुक थियो। खगेन्द्र सङ्ग्रौलाले लेखेको एउटा लेख कान्तिपुरमा सार्वजनिक भयो कि त्यसको शीर्षक थियो भतिज दिपेन्द्र मलाई माफ गरिदियो भन्ने। त्यसको कन्टेस्ट के थियो भने सपनामा सुतेका बेला दिपेन्द्र आएका र उनलाई हारगुहार गरेको आफ्नो हत्यारा आफैलाई भनेकोमा ऊ चाहिँ एकदमै भावविह्वल र प्रताडित भएको।
भावविह्वल भएको होइन,
र यो कुरो यो नेपाल लोकमा भनिदिने मान्छे कोही छैन। त्यसैले कुङसाङ काका म तपाईँ कहाँ आएँ यो चाहिँ भनेर भनेको। तर यो कुरा कहीँ पनि भन्न नसकिसकेपछि उहाँले त्यो एउटा आर्टिकल लेख्नुभएको थियो, गम्भीर भावुक भतिज दिपेन्द्र मलाई माफ गरिदियो। मैले त्यही प्रसङ्ग कता कता जोड्न खोजेँ। अनि एउटा समयको कालमा के भयो भने कुनै पनि व्यक्तिको जिन्दगीमा दिनहरू आउने मात्रै होइन, दिन जाने पनि हुँदो रहेछ भन्ने मैले जीवनको अनुभूति गरेँ। कसैको समय आयो भन्छन् नि, आउने मात्रै होइन, समय जाँदो पनि रहेछ भन्ने
त्यो तपाईँले त कविता मार्फत चाहिँ केपी ओलीको
त्यो चिज पनि मलाई कता कता आएको। तेस्रो चिज, अघिल्लोचोटि केपी शर्मा ओलीको सरकारलाई अदालतले अपदस्थ गरिसके पछाडि उहाँ बालुवाटारबाट बालकोटतर्फ छिरेर उहाँले तलमाथि बाल्कोनीबाट चाहिँ उहाँले बोलेका शब्दहरू, त्यो बाङ्गो औँला चाहिँ ठडिएका आवाजहरू कता कता मैले गुन्जाइस भइराखेको फिलिङ्स म कहाँ आइसकेपछि त्यसलाई मैले एउटा जानी नजानी, अब त्यो कविता हो या चाहिँ त्यो फेसबुक स्ट्याटस हो या भावना हो या मेरो मन बोलेको हो, मैले लेख्या हुँ।
भावना हो।
कता कता त्यसमा के जोडियो भने अदालत प्रशासनतर्फ राज्यको अदालतभित्र पनि कता कता सरकारले हस्तक्षेप गर्न खोज्छ, अदालतलाई पनि त्यसले चाहिँ छोप्न खोज्छ भन्ने जस्ता कुराहरूले पनि समाजमा आइराख्ने भएकाले ती चिजहरूको पनि बिम्ब स्वरूप मैले पस्किया एउटा सामान्य मेरो शब्दहरू हुन्।
तर स्टार्टिङमै तपाईँले केपी बा मलाई माफ गरिदिनु भन्नेबाट नि कतिपयले चाहिँ यज्ञमणि नेउपानेले किन केपी ओलीसँग माफ मागे होला नि भन्ने टाइपले पनि चर्चा भइरहेको छ होइन।
मेरो प्रधानमन्त्री हो, मैले जति चर्को बोले पनि, मैले जति नरम बोले पनि संविधान उहाँले कुल्चनु भएको छ। म चर्को बोलौँ प्रधानमन्त्रीमाथिको श्रद्धा घट्ला, नरम बोलौँ संविधानमाथि कुठाराघात भएको कुरा बालुवाटार र बालकोटमा नसुन्निएला। म यो दोधारमा परेँ। त्यसकै परिणामस्वरूप मैले एउटा भावना पोखेँ। यो नै मेरो कविता हो भन्ने हुन्छ या यो नै मेरो त बोली हो, यसकै आवाज हो। त्यसैले यसलाई मैले मागेको माफ या मैले चाहिँ उहाँसँग लिएको टकराव, यो दुइटै नसम्झिकन मेरो प्रधानमन्त्रीमाथि मैले गरेको आशा, भरोसा र विश्वासमाथि कुठाराघात हुँदाखेरि मैले राखेको अनुनय विनय हो।
तर कता कता राजनैतिक भाव, राजनीतिक कटाक्ष पनि देखिन्छ नि तपाईँले यो कोरेको कवितामा। जस्तो आज 11 गते सर्वोच्चको घन्टी बज्छ, संविधान च्यात्ने अहङ्कारी कहाँ अब पद छ होइन, तलपट्टि सरी बा जानुभयो तपाईँ, देशको संविधान बलात्कार गर्ने तपाईँको कुकर्म। आज अदालतले खोलेर जनता सामु राख्छ, घमण्डको पोको उघारेर धुलोमा छरछर पार्छ, बा दिन भनेको आउने मात्र होइन जाने पनि हो भनेको त यसबाट त सिधै
म एउटा कानुन व्यवसायी पनि हुँ, कुनै राजनीतिक पार्टीको सदस्य पनि हुँ, समाजको एउटा सचेत नागरिकको हैसियतले बोल्ने, लेख्ने र आफ्ना विचार अभिव्यक्ति राख्ने पनि गर्छु।
हो।
यो संविधान, लोकतन्त्र, विधिको शासन मलाई मात्रै होइन, आउँदो पुस्तालाई पनि चाहिन्छ भन्ने मेरो दृढ विश्वास छ। यी विश्वास, यी भरोसालाई आउँदा पुस्ताहरूमा नमरोस् र यो नेपालको संविधान फेरि जल्नु नपरोस् र यो संविधानमा लेखिएको 72 साल बिर्सेर होइन, नलेखिएको, लेख्ने इच्छा नभएर अब यो देशले फेरि संविधान लेख्नु पर्दैन भन्ने विचार दृष्टिकोणको साथ नलेखिएको भएकाले त्यो नलेखेको मिति फेरि नलेखियोस् भन्नका लागि मैले त्यहाँ राजनीति जोडियो होला, त्यहाँ भावना जोडियो होला, त्यहाँ विवेक जोडियो होला, त्यहाँ चाहिँ आक्रोश जोडियो होला।
आक्रोश पनि छ होइन, अलिअलि आक्रोश।
तर यो सबै के हो भन्दा एउटा यो देशको नागरिकले आफ्नो शासकमाथि राखेका प्रश्नहरू हुन्।
तर तपाईँले कविता मार्फत सिधा सिधा भनेको जस्तो देखिन्छ नि, अब केपी ओलीको दिन गए भनेर।
मलाई बाङ्गो भन्न आउन्न नि त, आउने नै सिधा भन्न हो, अनि लेख्न पनि सिधै लेख्या।
ओके, म सिधै लेख्नु भएको छ। तपाईँले लेखेको यो कविताको अन्तिम हरफ म पढ्छु, आम दर्शकले पनि सुन्नुहुन्छ। अन्तिममा यहाँले भन्नुभएको छ, बा मलाई माफ गरिदिनु, तपाईँका विरुद्धमा फैसला आयो भने अनुहार छोपेर डल्लो पारिदिनु, बालुवाटारबाट बालकोट झरिदिनु, बा यो के भएको हो भने कसैले सोध्यो भने बिरामी भए जस्तो गरिदिनु, तर बा मलाई माफ गरिदिनु।
त्यो चाहिँ मैले किन लेखेको लास्टमा भने, यदि उहाँलाई सम्मानित सर्वोच्च अदालतले तपाईँको संवैधानिक हैसियत त समाप्त भयो प्रधानमन्त्रीज्यू, तपाईँले 30 दिनभित्र विश्वासको मत लिनु पर्थ्यो नि प्रधानमन्त्रीज्यू, तपाईँले मान्नु भएन संविधानको धारा 100 को अध्याय 2 त तपाईँले कुल्चनुभयो भन्यो भने उहाँले दिने उत्तर के हुन्छ? मेरो प्रधानमन्त्री हो, मेरो शिर हो, मेरो स्वाभिमान हो, तर मेरो स्वाभिमान लड्दै गरेको हुन्छ। त्यतिखेर उहाँले बालुवाटार छोड्नुपर्ने हुनसक्छ। तपाईँहरू जस्तै पत्रकारहरू आएर सोधे भने उत्तर उहाँसँग नहोला, त्यतिखेर तपाईँ बिरामी भए जस्तो गर्नु। तर यो सबै रिट निवेदन तयार गर्ने काममा म अधिवक्ता यज्ञमणि नेउपाने लागेको हुँदा तैँले गरेका कारणले गर्दा मलाई यहाँ पुर्याइस चाहिँ नभनिदिनु है भन्ने भावनात्मक मेरो भाव आएका कारण मैले त्यो तयार गरेँ हो। त्यसमा धेरै चिज केही छैन,
धेरै केही छैन, थोरै धेरै केही छैन भन्नुभएको छ, यसमा धेरै थोक छ भनेरै यो आज भाइरल छ तपाईँको यो कविता। अब यो जुन विश्वासको मत लिनुपर्ने व्यवस्था संविधानमै छ, यदि कुनै दलले सरकारलाई समर्थन गरेको छ भने त्यो दलले समर्थन फिर्ता गर्यो भने 30 दिनभित्र प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने स्पष्ट व्यवस्था छ। त्यसलाई प्रधानमन्त्रीले पर्दैन भन्नुभयो, त्यसका विरुद्ध तपाईँहरू अदालत जानुभयो भनेपछि अदालतले न्याय गर्छ भन्ने छ? प्रधानमन्त्रीज्यूलाई चाहिँ किन विश्वासको मत नल्याए भनेर अपदस्थ गर्न सक्छ अदालतले?
जुन चिज जेका लागि जन्मियो त्यो काम गर्नुपर्छ। अदालत जन्मेकै न्यायका लागि। अब न्याय अदालतले गर्दैन, विकास निर्माण उन्नति समृद्धि राज्यले गर्दैन, कानुन संसदले बनाउँदैन, मानिस पक्रने काम प्रहरीले गर्दैन, देशको सीमा रक्षा गर्ने काम सेनाले गर्दैन भने त के हुन्छ भन्दा देश समाप्त हुन्छ। अनि देश समाप्त हुनु हुँदैन। देशका सबै इन्डिकेटरहरूले आफ्नो लेभलमा काम गर्नुपर्छ भन्दाखेरि त त्यसको एउटै उत्तर आउने के हो? अदालतले संविधानको अक्षरश व्याख्या गर्नुपर्छ। अक्षरश व्याख्या गर्दाखेरि त संविधानको धारा 100 को 2 ले त के भन्छ? 30 दिनभित्र विश्वास लिनु भन्छ।
लिनु भन्छ।
उहाँलाई संसदमाथि, माननीय सांसदज्यूहरूमाथि नै विश्वास भएन होला, अनि विश्वासको मत लिनु भएन होला।
तर करिब 2/3 सरकार हो नि, एमाले र कङ्ग्रेस मिलेर त मजाले बहुमत पुग्थ्यो होला, किन डराउनु भयो?
कहाँ गन्या? बाटामा गन्या होला। संवैधानिक व्यवस्था अलि फरक छ नि मित्र, म बताइदिउँ। राजनैतिक दलले फिर्ता लिने हो, कुनै राजनीतिक दलका सदस्यले फिर्ता लिन पाउन्न। राजनीतिक दलले व्हिप लायो भने त उहाँलाई विश्वासको मत प्राप्त हुन्छ होला अर्काचोटि पनि, लाएन भने त संसदले आफ्नो अधिकार प्रयोग गर्छ।
हो,
दोस्रो, व्हिपै लायो भने पनि म कारवाही भोग्न तयार छु, तर म व्हिप उल्लङ्घन गर्छु, केपी शर्मा ओलीको सरकारलाई विश्वासको मत दिन्न भन्ने अधिकांश संसद निस्क्यो भने परिणाम के आउँछ?
त्यसबाट डराएका हुन् केपी ओली?
सार्वभौम सांसदहरूले त्यो निर्णय गर्यो भने के हुन्छ? यही बुझेर सांसदहरूको मनोभावनाको विश्वास नभएर विश्वासको मत नलिएको।
जस्तो अब यहाँ अन्तिममा यो नाउपाले जसरी विश्वासको मत फिर्ता लियो, फेरि त्यही दलले म सरकार पक्षमै बस्न पाऊँ भनेर निवेदन दिएको छ, त्यसले के फरक पर्छ? त्यसको केही भ्यालु हुँदैन?
त्यो त 40 दिन पछाडि दिएको एउटा निवेदनको चिरकटो अदालतमा आएको छ। 30 दिनमा विश्वासको मत लिनुपर्ने, अनि 40 दिन आएपछि त परिस्थितिमा आधारभूत परिवर्तन भयो, झन् चाहिने रहेछ भन्ने प्रश्न भयो नि त। त्यो उहाँहरूकै कारणले
ए त्यसो भए नाउपाले पछिल्लो पटक सरकारमै रहन पाऊँ भनेर दिएको निवेदनसँग प्रधानमन्त्रीले विश्वासको मत लिनुसँग कुनै सरोकार छैन,
त्यो सरोकार छैन। अझै विश्वासको मत लिनुपर्ने रहेछ भन्ने कुरालाई थप बल पुग्छ।
बल पुग्यो।
त्यसकै निरन्तरता आजको आदेश हो। आज सम्मानित सर्वोच्च अदालतले जे जे प्रमाण बुझ्यो नि, जसरी नाउपाले फिर्ता लिएको कागज, जसपाले फिर्ता लिएको कागज, मन्त्री फिर्ता भएको कागज, यी जे जे कागज अदालतले माग्यो ती कागज आउँदा केपी शर्मा ओलीको नेतृत्वको सरकार बच्नेवाला छैन। बच्छ भने यदि उहाँहरूले गैर कानुनी काम गर्नुपर्छ, गैर संवैधानिक काम गर्नुपर्छ, भएका कागज दसी प्रमाण लोप गर्नुपर्छ र भन्नुपर्छ नाउपाले पनि फिर्ता ल्याए होइन, जसपाले पनि फिर्ता ल्याए होइन, ती चिठी पनि छैनन् भनेर र सिङ्गो राज्यका सबै इन्स्टिट्युसनहरू उहाँहरूले क्याप्चर गर्नुभयो भनेदेखि बाहेक अब अहिलेको सरकार गयो, हजुर गयो।
बस्नेवाला छैन,
यही अपिल हो मेरो त।
बस्नेवाला। तपाईँले कवितामा भने जस्तो केपी ओलीका दिन आए मात्रै होइन, गए होइन।
गए। सबैका दिन आउने मात्रै होइनन्, जान्छन् पनि। त्यसैले तपाईँ हामी सबै सचेत हुनुपर्छ, यसलाई एउटा शिक्षा पनि लिउँ।
हस् अधिवक्ताज्यू, यो महत्त्वपूर्ण समयमा आफ्नो विचार राखिदिनु भयो, यहाँलाई यो समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।